युरोपको डी भिजा रिफ्युज अथवा रिजेक्ट भयो, अब फेरि मैले अप्लाई गर्न मिल्छ? धेरैले सोध्नुहुन्छ, मैले युरोपको सेन्जेन अथवा नन सेन्जेन कुनै एउटा कन्ट्रीमा चाहिँ अप्लाई गरेको थिएँ, मेरो भिजा रिजेक्ट भएको थियो, अहिले फेरि मैले युरोपका लागि अप्लाई गर्ने सोच्दैछु, के मैले अप्लाई गर्न सक्छु भनेर सोधिराख्नु भएको हुन्छ। तपाईँको केस पनि यस्तै हो भने तपाईँले चाहिँ सजिलै अप्लाई गर्न सक्नुहुन्छ है त। तर तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने जुन रिजेक्टको रेकर्ड छ त्यो रेकर्ड चाहिँ एमबिसीको सिस्टममा भइरहने भएकाले तपाईँले जुन नयाँ कन्ट्रीमा अप्लाई गर्नुहुन्छ त्यो कन्ट्रीमा अप्लाई गर्दा तपाईँको जुन भिजा एप्लिकेसन फर्म हुन्छ त्यो भिजा एप्लिकेसन फर्ममा चाहिँ जुन पहिले चाहिँ रिजेक्ट भएको थियो त्यो कुरा चाहिँ खुलाइदिनु होला। यदि त्यो कुरा खुलाउनु भएन भने तपाईँको भिजा रिजेक्ट हुने सम्भावना धेरै रहन्छ। अब कतिपय धेरै डकुमेन्टहरू एजेन्ट अथवा मेन पावर स्वयंले प्रिपेयर गर्ने भएको कारणले गर्दा तपाईँलाई नसोधेर पनि उहाँहरूले प्रिपेयर गरिदिन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अप्लाई गर्दा बखत नै तपाईँले मेरो भिजा चाहिँ पहिला फलानु कन्ट्रीमा रिजेक्ट भएको थियो भनेर भनिदिनु होला। यदि यसो गर्नुभयो भने तपाईँको भिजा लाग्ने चान्सेस चाहिँ धेरै नै हाई हुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।